Guys, welcome back to my YouTube channel. आजको चाहिँ हाम्रो राइड सुरु भइसकेको छ। आज चाहिँ हाम्रो मसिना डाँडा घुम्न जाने प्लान छ। आज शनिबार हो नि त, त्यही भएर चाहिँ आज मसिना डाँडाको चाहिँ राइड जाने प्लान भएको छ। हामी चाहिँ दुईजना जान लाग्छौँ त्यहाँ चाहिँ, एउटा बाइकमा दुईजना। I hope चाहिँ तपाईँहरूलाई चाहिँ आजको राइड पनि, आजको भ्लग पनि तपाईँहरूलाई चाहिँ एन्टरटेनिङ हुनेछ, I hope चाहिँ है।
एउटाले नि बाघमारा यस्तै भर्खर पर्दा आएको होला नि, क्यामेरा तिनवटा हो, ख्याल राखेन कि त्यसले।
अँ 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 कहाँ छातीमा?
छातीमा चाहिँ हिँड्ने टर्च बाल्छ नि टाउकामा, त्यति बनाएर गोप्रो राखेको छ के।
अँ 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 अनि हो र? कुन बाइक थियो? कुन बाइक थियो?
यसको त रनर
रनर?
त्यही उ बनाएर आइसक्यो
यता नि त ठिक, सधैँ त यस्तै हुन्छ नि। तल हो नि,
होइन। तल हो
तल होइन? के होइन भन्छ फेरि?
होइन, म त अलि माथि कहाँबाट गएको जस्तो लाग्छ कि।
होइन, यही हो। अफरो हर हर महादेव जय शम्भु।
आइहुन्न के नि, कहिले कहिले नआएको बाटोमा नि यस्तै दुई तिनवटा बाइक हुनुपर्छ, स्पिड हान्ने हुन्छ क्या, जे पनि होइन, अगाडि अरू हिँड्यो भने हुन्छ त कस्तो।
अँ के? अँ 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 अँ
एकचोटि दिपकको बाइकमा दिपक र म लास्टै डाँगेर बस्यो नि,
अँ कसरी?
यस्तै ऊ भयो क्या, यस्तै त्यो यस्तै स्पिडमा गइरहेको थियौँ।
अँ
उसको बाइक भनेको छवटा थियो क्या, बाइक छवटा थियो।
अँ अँ
अनि हामी त्यो रुकुम यस्तै लाखार यस्तै बर्खामा हो कि हिँड्या,
अँ
बर्खामा हिँड्यौँ।
अँ
मैले मेरो टुटान्टी लगेको थिएँ, टुटान्टी फेरि यस्तो भयो क्या, त्यहाँ खोलामा लास्टै झ्याउने क्या, खोलामा पुरै गोइटी हुने नि, गोल्टी हुने बित्तिकै झर्न लाग्ने क्या।
अँ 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 अँ
दिपेशलाई दुईवटा साथी तरेर पठाएँ, पछि दिपेशले नि कति तरान पठाउँदा नि झ्याउ भनिकन मलाई छोडिकन आयो नि, अरू अघि आएको अरूले बाइक तराल्ने, आफूले म अरू भर्खर सिक्न लाग्यो नि, लगेको टुटान्टी।
अँ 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 अँ
अनि त्यो बर्खामा त्यो झुमाङ खोला, अनि वहाँनिरको लाखारुङतिरको खोला, अनि गुङ्गीको खोला, सिमलबाङको खोला, चारवटा खोला तरेको के
अँ एक्लै
बाइक तारे यार। तुफानहरू नि धर्ने नधर्ने कि लगिहाल्छ कि लगिहाल्छ भन्ने फेरि।
तुफानले टुडन्डीमा?
अगाडि ड्राइभ गर्नु नि
अँ, त्यही भएर बढी ह्यान्डल घुमाउनु हुन्न, ब्रेक त झन् छुनै हुन्न। कहाँ चाहिँ एक गियरमा मात्रै हाल्ने भयो यार, तेल त बबाल खाने भयो त यार। आउँदाखेरि त सबै सकिन्छ क्या। ल त
त्यहाँदेखि नि तल यो माडी खोला नि तल त्यहाँ देखिन्छ के।
अँ अँ हो र? ल हेरौँ न त।
जसले यस्तो तेल हालेर यो गाउँ घुम्न जानु लाग्ला।
अँ ल
यो माडी खोला देखाएको नि चुनारे भिर हो, यस्तै हो के, यही खोला यतातिर आएको के।
अँ हो र? ल हेरौँ ल नि त। ल
हाम्रो आयो आउँदाखेरि त जसले बाइकहरू लिएर नै आएको होला।
अँ त्यहाँ माथि अहिले त आज त गएको छैनन् होला, तर पनि हामी शनिबार हो।
आज के बार रे? शनिबार नि, उताका केटीहरू पनि आउँछन् धेरै।
हो र? हेरौँला, यो सब हेरौँला, बाँकी त्यहाँ पुगेर घुमौँ न पहिले। तर बाटो चाहिँ यहाँ चाहिँ मजा रहेछ। म त लास्टै उकालो छ होला र भनिरहेको थिएँ।
त्यस्तो छैन के, बाटो झन् निस्किने खतरा छ।
यहाँ त ठिकै छ। अब उता कस्तो छ त बाटो? अर्कै ठाउँ रहेछ यार यहाँ त, कहिले आएको थिइनँ यार, राम्रो रहेछ।
पारी हेर न, म त यहाँदेखि जाने हो भनेर लागेको पऱ्यो नि यार।
यहाँदेखि मेरो होइन नि।
यहाँदेखि जाने भएको भए त हामी त बाफ्रे लब पनि पाऱ्यो त्यतापट्टि गाउँमा, त्यतापट्टि गाउँमा लब पाऱ्यो। त्यसो भए
ल
लब नपारेर को भेट्न आउँछ त नि, होइन? म के गलत छु र? यहाँदेखि छ क्या उकालो यार, यहाँदेखि उकालो छ क्या हो के? ओ छिप्ने यो माया चाहिँ दुई गियरबाट एकमा झारेर किन न्युट्रलमा जाने क्या? त अगाडि टायर अगाडि ब्रेक हाने त कामै छैन। दुईबाट एकमा हाल्दाखेरि न्युट्रलमा गएर यस्तो उकालोमा यस्तो न्युट्रलमा गर्ने फेरि लास्टै झ्याउ हुन्छ नि डबल लोडमा, पछाडि आइहाल्छ कि सिधै।
अझ अलिक साह्रो रोड
घर अगाडि ब्रेक हानेको त त्यही त अहिले पनि त पछाडि आइरहेको थियो नि, म त पछाडि ब्रेक युज गरेको।
चिप्ले।
अँ लास्टै चिप्लेछ बाटो, हेर न यस्तो खतम छ नि। यो के भिर रे हो, के डाँडा रे?
मसिना
मसिना डाँडा ए, मसिना डाँडा। अटो आएको छ,
माथिसम्म रोड देखा क्या हो यार आजकल त, पहिला थिएन यति मात्रै थियो।
जाने कता त्यता
अब माथि डाँडा छ कता जान्छ जान्छ।
गइजान्छ, ल जाऊँ न त। गएको भए अँ
पहिला त नि यात्रै मान्छे हिँड्ने लिक मात्रै थियो क्या यहाँ त, हल खन्ड्या रहेछ।
हो र। आहा
त्यो पारी बाइक लग्ने ठाउँ माथिसम्म दामी छ क्या यहाँ त। तर यस्तै उ गर्नलाई हो, यही बाटो हो के पहिला त, यस्तै बाटो छ के।
यही बाटो हो, त्यही बाटो गयो। सिङ्गल त लगिन्छ होला यो बाटो।
सिङ्गल हो, डबल त कहाँ छ खेलामा त यस्तो यार पिकअप न पछि त टायर लाग्ने घसिन्थ्यो। अहिले त रोड आएको छ
ओहो अहिले त ठिकै छ।
फुल टोक्यो।
ओ तिमीहरू कहाँ हो गाडी?
हामी त टन्नै आछौँ चाहिँ केटीहरू माथि छन्, हामी फर्किरहेको छौँ, आउँछ तिमीहरू अब।
यहाँ आउँदाखेरि भनेन त गाडी। अनि
मलाई थाहा त, म पनि थाहा भएन केटाहरू एक्कासी जाऊँ भने हेलमेट तल अटोमा चढेँ के, बाइक अरू लगेन माथि तर छैन यार, मान्छे सब फर्किए यार।
हेलमेट खै त? तर फर्किने हामी मान्छे हेर्न आयो होइन, ठाउँ हेर्न आएको यार।
पारी पारी बसिरहेको छ अलिअलि।
यहाँ हेरौँ, त्यसपछि हेरौँला त्यहाँ।
जाऊँ के समय फर्किनु।
जाऊ, हामी भर्खर आएको छौँ, अहिले आउँछौँ यार। जाऊ है। कता हो? गाँठो झर। गाँठो यहाँ नै घुम्न आउने रहेछन्, मलाई थाहै थिएन। यहाँ पनि घुम्न आउने रहेछन् कि मलाई थाहै थिएन। आऊ बस। अगाडि यस्तै रहेछ खुल्लै। आऊ
बाटो ठिकै छ होइन?
बाइक जाने जतिको छ।
हामी
जाऊ।
पनि
ओइ
उता त्यसो हाल, उता उता।
ल, यो चाहिँ रोल्पाको चुनारे भिर हो, जस लिबाङको चुनारे भिर, चुनारे भिर भन्छ त्यो के भन्छ मसिना डाँडा, यो चाहिँ घुम्ने ठाउँ। जस यहाँ पनि घुम्नलाई चाहिँ ठाउँ एकदमै राम्रो छ। जस म पनि आज चाहिँ फर्स्ट टाइम हो मेरो भ्लगमा पनि, खासै म पनि घुम्दैन, फर्स्ट टाइम आज यहाँको पनि। जस ठाउँ चाहिँ एकदमै राम्रो नै छ। तल हेर्न सक्नुहुन्छ एकदमै गहिरो भिर छ, पहाड छ, त्यसपछि घुम्नलाई ठाउँ पनि धेरै राम्रो छ। आज चाहिँ यहाँ शनिबार हो, त्यसैले चाहिँ आएका छन् मान्छेहरू पनि केही घुम्न। अगाडि धेरै फर्किसक्यो, अगाडि कतिपय मान्छेहरू भने छन्, अलि थोरै थोरै छन्। यहाँनिर छ एउटा पिन, त्यसपछि मान्छे यहाँनिर पनि छन् अलिअलि, त्यहाँनिर टिकटक बनाउनेहरू छन् भनेपछि त्यहाँ विश्राम गृह रहेछ, त्यहाँनिर चाहिँ विश्राम गर्ने ठाउँ। त्यसपछि यस्तै डाँडा यहाँनिर छ, त्यस्तै डाँडा ऊ पहाडी त्यहाँनिर पनि छ एउटा डाँडा। अनि त्यस पछाडि यहाँ तल चाहिँ एकदमै खाइ छ, जे होस् गहिरो छ ठाउँ चाहिँ, एकदमै भिड छ कि जे होस् यहाँदेखि लडेपछि नभेटिने जस्तो भिड छ धेरै। त्यो कुन गाउँ हो त्यहाँनिर पनि जे होस् राम्रो छ त्यहाँ गाउँ चाहिँ, त्यहाँ छ गाउँ, त्यस पछाडि यहाँ छ, अनि त्यस पछाडि यहाँ स्कुल रहेछ यहाँनिर, थाहा छैन मलाई कुन ठाउँ हो। म पनि यहाँ पहिलोचोटि आएँ। आज शनिबार भएर होला बाख्राहरू पनि घुम्न आएछन्, जे होस् भेडाहरू पनि घुम्न आएछन्, बाख्रा भेडा जे होस् दुइटै आज शनिबार भएको कारणले चाहिँ दुइटैलाई छुट्टी मिल्यो होला सायद। त्यहाँनिर भेडाहरू पनि यहाँनिर छन्, त्यसरी बाख्राहरू यहाँनिर छन् होइन। राम्रो नै छ ठाउँ, मलाई चाहिँ घुम्न भनेपछि लास्ट मनपर्छ क्या। अनि आज शनिबार के फेरि सधैँ घुम्ने हुन्न नि त, हामी पनि शनिबार शनिबार मात्रै निस्किन्छ, हाम्रो काम नभए पनि कलेज नभए पनि शनिबार शनिबार मात्रै हामी घुम्न निस्किन्छ। अनि त्यसपछि अनि हाम्रो पुरन सर कस्तो लागिरहेछ यहाँ, के भन्छ मसिना डाँडा घुम्न आउँदाको अनुभव कस्तो लागिरहेछ तपाईँलाई? ल केही सेयर गर्नु पर्यो।
दामी,
दामी छ है, एकदम दामी लागिरहेछ त्यसो भए।
पहिलाभन्दा राम्रो बनाएको।
ल है गाइस, हामी चाहिँ आज के भन्छ मसिना डाँडा भन्ने ठाउँमा घुम्न आएको थियो। अगाडि चाहिँ टन्नै पानी पर्यो, त्यही टन्नै पानी परेको कारणले माथि बाटोमा एकचोटि अलिकति लडियो, अलिकति बाटो नि अलिकति यहाँनिर चाहिँ अब हिला छैन, यहाँनिर चाहिँ जान सजिलै छ जे होस्। तर हिला भएको भए आज हामीलाई गाह्रो हुन्थ्यो धेरै नै। अहिले कति बज्यो भनेपछि 4:55 भइसकेको छ। हामी लगभग 2 बजीतिर आएको थियो होला हामी। 4:55 भइसकेको छ अहिले। यहाँनिर अलिकति हिला रहेछ, हिला बहादुर, मेरो खुट्टामा हिला पर्यो। ल भयो।
फेरि आज किन हो कि क्यामेरा छिनको छिनमा बन्द भइरहेछ कि आज क्यामेरा, त्यही भएर झ्याउ लागिरहेछ कि फेरि कस्तो झ्याउ लागिरहेछ साला। एक त यति दुःख गरेर यस्तो खत्तम बाटोमा आइरहेछ भ्लग बनाउनकै लागि, पेट्रोल खर्च गरी गरी, त्यही माथि क्यामेराले पनि काम नगरिदिने। त्यति राम्रो जोबन मेरो के कम तिमी बिना, के कम तिमी बिना। ओहो बाटो चाहिँ यस्तो छ कि डेन्जर डेन्जर छ बाटो चाहिँ, हामी पनि डेन्जरै हो। आहा हामी चाहिँ प्रत्येक शनिबार कहीँ न कहीँ घुम्न जान्छ क्या। आज चाहिँ मसिना डाँडा आयो, बढी टाढा नि जान सकिन्न, यस्तै नजिक नजिकमा आउने घुम्ने होइन। बढी टाढा जाने पनि त्यस्तो पैसा छैन, कोरोना लाग्छ कोरोना, त्यही भएर यस्तै नजिक नजिक घुम्ने, कोरोनादेखि पनि सेफ, भ्लग पनि रेडी, पैसा नि बचत, तिनवटा फाइदा पो हुँदो रहेछ के र। त्यसैले तपाईँ पनि यस्तै गर्नुहोस्। मकै पाकिसक्यो है गाइस, यहाँनिर चाहिँ अब भाँच्ने मात्रै बाँकी छ। हाम्रो गाउँतिर चाहिँ अझै पाकेको छैन, यहाँनिर चाहिँ पाक्न सुरु गरिएको छ। जो जति धेरै गर्मी ठाउँ नि त्यति छिटो पाक्छ कि मकै चाहिँ। यति यति त हाम्रो गाउँ नि भइसकेको छ होला यस्तै यस्तै त। लौ लौ त नि, लौ त नि, लौ त नि, क्या मिठो मुस्कान दियो बच्चाले चाहिँ, बाबुले मिठो मुस्कान दियो। यहीँदेखि जान्छौँ हामी चाहिँ पिच रोड भेटाउने हिसाबले, यतादेखि नै जान्छ बाटो, हामी चाहिँ यहीँदेखि जान्छौँ के। पिच रोड भेटाउनु छ हामीलाई, पक्की बाटो, एकचोटि पक्की बाटोलाई दर्शन गर्नु छ। सो चाहिँ हामी यहीँदेखि जान्छौँ अहिले चाहिँ। लामो पर्छ अलिकति पर्न त। आयो पिच बाटो हाम्रो चाहिँ यसरी मजाले कुदाइन्छ नि त, यस्तो हो नि त कुदाउने त यस्तो पिचमा त एनएच भएको केही काम होइन। अब अहिले खाली हुन्छ कि फेरि आज शनिबार हो, त्यति धेरै भिड पनि हुँदैन। जे होस् खालीमा चाहिँ कुदाउन पाइयो कि होइन, यसरी ट्रक लाएर त